ल, ओके सर।
प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। अनि आज म एउटा पदबाट तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। यहोशूको पुस्तक 1 अध्यायको 9 पदले यसरी भन्दछ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ भनेर बाइबलले भनेको छ। यहोशूको पुस्तक 1 अध्यायको 9 पदले भन्दछ। म थोरै एउटा उदाहरण दिन चाहन्छु। एउटा उदाहरण, एउटा पुरानो सारङ्गी थियो अरे, अमेरिका जस्तो ठाउँमा एउटा पुरानो सारङ्गी। त्यो सारङ्गी एकजना मान्छेले $100मा त्यो सारङ्गी बिक्री गर्न खोज्दाखेरि पनि कसैले किनेनन् अरे। ल, यो सारङ्गी 100 रुपियाँको, $100को, यो सारङ्गी $100को, यो सारङ्गी $100को, कसैले पनि त्यो सारङ्गीलाई किन्नै चाहेनन्। र अन्तमा एकजना त्यो सारङ्गीको एउटा मास्टर, यस्तो मास्टरपिस व्यक्ति आउनुभएछ। अनि त्यसपछि त्यो सारङ्गीलाई समाउनु भएछ। अनि त्यो सारङ्गी बिस्तारै बजाउन सुरु गर्नुभएछ। जब त्यो सारङ्गीले धुन दिन थाल्यो, त्यसपछि मान्छेहरू बिस्तारै बिस्तारै घुलमिल हुन थालेछन्, नजिक नजिक आउन थालेछन्। अनि त्यसपछि मान्छेहरूले 100बाट ल म $500 दिन्छु, $1000 दिन्छु, $2000 दिन्छु, हुँदै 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 जाँदा त्यो सारङ्गीको मूल्य अन्तिममा $10,000मा बिक्री भएछ त्यो सारङ्गी। हो, त्यसैले पनि हामी के भन्न चाहन्छौँ भने, यहोशूको पुस्तकले भने जस्तै म तँसित छु, निरुत्साहित नहो, नडरा भने जस्तै प्रियहरू, हामीसँग हाम्रो प्रभु हुनुहुन्छ। हामी पनि त्यस्तै काम नलाग्ने सारङ्गी जस्तै, त्यस्तै पुरानो सारङ्गी जस्तै, त्यस्तै बिग्रिएको सारङ्गी जस्तै, त्यस्तै मूल्यहीन सारङ्गी जस्तै थियौँ। तर जब जुन दिन हाम्रो मास्टर प्रभु येशू ख्रीष्ट हामीमाथि आउनुभयो, अनि त्यसपछि आज हाम्रो मूल्य भएको छ। आज हामी एकदम अमूल्य भएका छौँ, मूल्यवान भएका छौँ। त्यसैले नडरानुहोस्, नआत्तिनुहोस्, परमप्रभु परमेश्वर तपाईँ हामी सबैजनाको साथमा हुनुहुन्छ। आमेन। हुन्छ। जय मसीह।
जय मसीह।